नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar Electronics पसल Khandbari, sponsor Bajracharya Suppliers Khandbari, Krishna Homeo Pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya Electronics Khandbari, Asmi Paints and Advertising Service Khandbari, Sewa for Trade and Suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha Express साप्ताहिक, organised by Nagarik Chaso Multimedia Private Limited, Khandbari Sankhuwasabha.
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। पूर्वेली कविताहरूमा प्रशस्त गाइएको तर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नलेखिएको स्वर्गको वर्णन सुनाउँछु म तपाईँहरूलाई। 1,47,181 वर्ग किलोमिटरभित्र 864 जातका जडीबुटी, 900 जातका पन्छी, 181 जातका स्तनधारी मान्छे, तीभित्र पनि 126 जाति, ती जातिका अलग अलग रीति, संस्कृति र सभ्यता, दुल्लुदेखि विजयपुरसम्मका सांस्कृतिक सभ्यता ब्रह्माण्डमा अन्त कतै छैन। साक्षात स्वर्ग होइन त यो? नमस्कार सबैजनालाई, म स्वदिति सापकोटा, नेपाल दर्शन कलेज उर्लाबारी 7 मोरङ कक्षा 12 मा अध्ययनरत छात्रा, नागरिक चासो मल्टिमिडिया प्रालीद्वारा आयोजित यस अनलाइन वक्तृत्वमा समृद्ध नेपालको लागि हाम्रो भूमिका भन्ने शीर्षकमा आफ्नो भावनाहरू व्यक्त गर्न गइरहेकी छु। अहिलेको यो जल्दो बल्दो प्रश्न छ, कयौं वर्षदेखि विदेशीहरूको अधीनमा रहेका देशहरू स्वतन्त्र भएको केही वर्षपछि नै समृद्धिको शिखर चुमिरहेका छन् भने कहिले पनि अर्काको अधीनमा नरहेको हाम्रो स्वतन्त्र देश नेपाल किन समृद्धिको यात्रामा ताते ताते गरिरहेको छ? आउनुहोस् एकछिन चर्चा गरौँ। लामो समयको राजनीतिक अस्थिरताबाट गुज्रिएको हाम्रो देश नेपाल अहिले भने समृद्धिको यात्रामा हिँड्ने बाध्यात्मक परिस्थिति नै आएको छ, किनकि समृद्ध नेपाल नै सबैको चाहना हो। तर समृद्ध नेपाल भनेको के हो? आउनुहोस् चर्चा गरौँ। समृद्ध नेपाल भन्नाले सम्पूर्ण सुविधायुक्त, कुनै पनि कुराको अभाव नभएको भन्ने बुझिन्छ। देश विकासका योजनाले नै देशलाई समृद्ध तुल्याउँछ। भौतिक पूर्वाधारका सँगै अरू पक्षहरूमा पनि व्यवस्थापन गर्ने हो भने देश स्वतः समृद्ध हुन्छ। हो, हाम्रो देश नेपाल र नेपाललाई समृद्ध बनाउन हामीहरूको अहम भूमिका रहनेछ। हामीहरू एकजुट भएमा मात्र विकासले तीव्र गतिमा फड्को मार्न सक्नेछ। त्यसै पनि नेपाल एउटा यस्तो देश हो जहाँ हरेक कुरा भरिपूर्ण छ। यहाँको हिमाल, पहाड, तराईले नै नेपाललाई समृद्ध बनाइरहेको छ। यहाँका सानादेखि लिएर ठुला खोला नालासम्मले नेपाललाई समृद्ध र धनी बनाइरहेको छ। त्यति मात्र नभएर यहाँका वनस्पति, बुट्यान, चराचुरुङ्गी हरेक चिजले नेपाललाई समृद्ध र धनी बनाइरहेको छ। तर विडम्बना, हामी आफ्नै हत्केलाले आँखा छोपेर अँध्यारो छ भन्दै रोइरहेका छौँ। त्यसै क्रममा प्रकृतिले पनि नेपाललाई प्रचुर मात्रामा हिरा मोती सरह वस्तुहरू वरदान दिएकी छिन्। ती वस्तुहरूलाई मात्र व्यवस्थापन गर्ने हो भने पनि नेपाल समृद्ध हुने थियो। जलस्रोतबाट विद्युत आर्जन गरी निर्यात गर्ने हो भने नेपाल समृद्ध हुन सक्छ। त्यसैले समय सापेक्ष प्रविधिको माग गरी जलस्रोतबाट विद्युत आर्जन गर्ने हो भने नेपाल समृद्ध हुने थियो। अर्को पक्षमा हेर्दा नेपाल एउटा कृषि प्रधान देश हो, तर आधाभन्दा बढी खाद्यान्न हामी अरू देशबाट आयात गर्ने गर्दछौँ। त्यही जम्मा 2% जनसमुदाय कृषिमा आधारित देश अमेरिकाले दुनियाँलाई करोडौँको धान बेच्छ, अरबौँको गहुँ बेच्छ, हुँदा हुँदा त जनावरको सिमेन अर्थात् वीर्य समेत बेचेर मिलियन्स अफ अमेरिकन डलर भित्राइरहेको छ। त्यसैले आउनुहोस्, समृद्ध बन्ने हो भने गोर्खा र मनोकामनामा फल्ने ती लाखौँ करोडौँ सुन्तला, सिन्धुलीको जुनार, रामेछापको अनार, गुल्मीको कफी, त्यसै गरी इलामको 5वटा ओलान, अकबरे, अदुवा, आलु र अमलिसोलाई बजारीकरण गरेर जिडिपी उन्नत बनाऊ। म अर्को प्रश्न पनि गर्न चाहन्छु। 4000 मिटर भन्दा बढी हाइटमा चिसो झरनाको पानी छन छन्ती बगेको कतै देख्नु भएको छ? देख्नु भएको छैन भने हाम्रो नेपालमा देख्नुहुनेछ। विश्वलाई घाँटी बिजाउने मौका दिउँ न, हिमालयन प्योर मिनरल वाटर भनेर संसारमा बेचिदिउँ न। प्रत्येक 8 अर्बले दिन प्रतिदिन एक घुड्की लगाउँदा नेपाल धनी भएको पत्तै पाइँदैन। त्यसैले महत्त्वपूर्ण कुरा त के हो भने स्वास्थ्य, शिक्षा, यातायात लगायत क्षेत्रमा हामीले नीति नियम लागू गरी अनुसरण गर्नुपर्दछ। समयानुकूल शिक्षा प्रदान गरी असल नागरिक बन्नु तथा बनाउनु पनि पर्दछ। त्यसै पनि युवाहरू देशको कर्णधार हो, भूमिका हो र उनीहरूलाई हामीले राम्रो शिक्षा प्रदान गरी देशको विकास गर्नमा मद्दत गर्नुपर्दछ। त्यसैले सरकारले सिप, क्षमता र योग्यता भएका युवाहरूलाई आफ्नै देशमा आफ्नो योग्यता खन्याउने वातावरण सिर्जना गरिदिनु पर्दछ। अब समयको चक्रमा देशले कोल्टी फेर्ने अवस्था आएको छ र समृद्धिको तर्फ दौड लगाउने अवस्था आएको छ। त्यसैले आउनुहोस्, समृद्ध बन्ने हो भने मेहनत र परिश्रममा विश्वास गरौँ। प्रहरीले जनतालाई विश्वास गर्न जानोस्, जनताले पनि आचरण सुधार्छु भन्ने ठानोस्, विद्यार्थीले शिक्षकलाई सम्मान गर्न जानोस्, शिक्षकले पनि फुल टाइम पढाउँछु भन्ने ठानोस्। एसईई जस्ता परीक्षामा 0%, 0% नतिजा ल्याउने त्यस्ता सरकारी विद्यालयहरूको फेरि पुनर्जन्म हुने छैन। त्यसैले आउनुहोस्, हामी नेपाली देशका कर्णधार, देशका खम्बा, यस देशलाई विकास गर्न अग्रसर हौँ। सगरमाथा जस्तो उच्च शिखर भएको हाम्रो देशमा अब समृद्धिले पनि सगरमाथाको शिखर चुम्नेछ। धन्यवाद। जय नेपाल।
नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी presents Digital Speech Nepal Season 2 in association with Nepal विद्यार्थी सङ्घ सङ्खुवासभा अनि राष्ट्रिय बिउ सङ्खुवासभा, Kiwanis Club of Khandbari। Title sponsor नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी, स्पोन्सर बज्राचार्य सप्लायर्स खाँदबारी, कृष्ण होमियो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खाँदबारी, बज्राचार्य इलेक्ट्रोनिक्स खाँदबारी, Asmi Paints and Advertising Service Khandbari, Sewa for Trade and Suppliers Khandbari। Media partner नागरिक चासो.com, सङ्खुवासभा एक्सप्रेस साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।